अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion, the lifetime tissue. सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagasakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार। हामी जोगिन्दर पानवालाको कोटी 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 नमस्कार हजुर। यो प्रोप्राइटर जोगिन्दरको घरमा हजुर त्यस्ता लोकप्रिय व्यक्ति आउनुभएको छ हजुर, जसको नाम हजुरले लिनसाथ पत्ता लगाइहाल्नुहुन्छ हजुर। यो खडेरी परेको यो चलचित्रको इतिहासमा चाहिँ एउटा भेल बनेर भर्खर मात्र फिल्म प्रदर्शन लगभग लगभग मलाई लाग्छ 70 80 दिन 90 100 दिन फिल्म चलेर गयो। एकदम लोकप्रिय टेलिसिरियलका चाहिँ काकु, उहाँ निर्माता पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। आज तिनै व्यक्तिहरू दीपक आचार्य आज हाम्रो पान दोकानमा आउनुभएको छ। उहाँलाई हजुर हामी जोगिन्दर पानवाला त नमन गर्छु। ल हजुरहरूलाई साँची राखेर फेरि कोटी कोटी नमन गर्छु। नमस्कार हजुर।
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ दीपक सर?
एकदम ठिक छु। अनि
अरे बाप रे बाप, एउटा हजुर मान्छेले पैसा कमाउन थालेपछि त गालाहरू एकदम चाहिँ चिल्लो हुन्छ भन्थे हजुर।
त्यो त तपाईँबाटै थाहा हुन्छ नि।
हेर्नु त बाप रे बाप, गाला तपाईँको चिल्लो भएर अरे बाप रे, झन् ह्यान्डसम, झन् राम्रो, झन् हजुर के छ हजुर?
ठिक छ। अब जोगिन्दरजीले फिल्म बनाउनु पर्यो अनि मलाई हिरो लिनु पर्यो।
हजुर
तपाईँ पान बेचेर यति धेरै पैसा कमाउनुहोस् कि एउटा चलचित्र बनाउनु पर्यो।
हजुर
तपाईँको यति फेमस छ यार, उहाँ म कहाँ बनारस जाँदा पनि जोगिन्दरको पान भन्दै त्यहाँ बेचिरहेको थिएँ।
अरे हजुर, अच्छा हजुर, हाम्रो पान दोकानमा आउनुहुन्छ, कुन पानले स्वाद गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर भन्नु?
अब म जर्रा त्यति खाँदिनँ, मिठा नै खाउँ न है।
मिठा पान, मिठा।
मिठा
जय राम जी की हजुर, जय राम जी की हजुर। हजुरलाई पान खुवाउन पाउनु हाम्रो लागि सौभाग्य हजुर, एकदमै ठुलो सौभाग्य। हजुरको त अहिले व्यस्तता धेरै बढेर गयो होला हजुर।
ठिक ठिकै छ। अब धेरै फुर्सद पनि होइन, तर अब व्यस्त व्यस्त नै हुँदा पनि अब पान चाहिँ खानै पर्यो आज जोगिन्दरको पान पसलमा भन्ने लागेर।
हजुर हजुर, अब जनताहरूले त सबैभन्दा ठुलो कुरो अब दीपक आचार्यको फिल्म, अब दोस्रो फिल्म कहिले आउँछ?
हजुर, एकदमै धेरै हतार पनि गर्न हुँदैन।
हजुर हजुर,
के अरे हतार गरे चाहिँ लड्न सकिन्छ होइन, बिस्तारै गए अवश्य पुगिन्छ भन्ने चाहिँ उखान छ।
बस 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 बस, हजुर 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 हजुर।
त्यस्तै तयारी छ। अब अलिकति समय प्रतीक्षा गर्नुपर्छ, प्रतीक्षाको फल अवश्य पनि मिठो हुन्छ। यो मिठा पान जस्तै मिठो हुन्छ।
भनेपछि यो 83 सालमा होइन, यो 82मा 83मा चाहिँ हजुरको दोस्रो प्रोजेक्ट हामीले हेर्न पाउँछौँ।
83मा हेर्न पाउँछु, हेर्न पाउँछु।
मान्छेहरू रन नबनाई आउट हुन्छन्, हजुरले त पहिलो बलमा यसरी छक्का हानिदिनु भयो। छक्का पनि मलाई लाग्छ दर्शक बसेको दीर्घाभन्दा पनि पारिपट्टि, रङ्गशालाभन्दा पनि पारी पुग्ने गरेर हानिदिनु भयो हजुर।
यो सबै तपाईँहरू सबैको माया र आशीर्वाद।
हजुर
मैले के पनि सुनेको थिएँ भने जोगिन्दरको पान पसलमा त्यस्तो व्यस्त त्यो ग्राहकहरू आइरहँदा पनि जोगिन्दरले चाहिँ एक दिन पसल बन्द गरेर पनि परान हेर्न जानुभयो।
हजुर हजुर हजुर, 45 दिनको 46 दिनको दिन हेर्न गएको टिकट पाएन हजुर। सबभन्दा हामीलाई धेरै रुन पनि मन लाग्यो हजुर, यो निर शाह दाजुको अभिनय, बाप रे बाप।
पक्कै पनि तपाईँहरूको मायाले नै यो सफलता हासिल गरेको हो।
हजुर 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 हजुर,
सम्पूर्ण दर्शकहरू जति हुनुहुन्छ उहाँहरूको माया।
यति राम्रो हजुर, यति राम्रो हजुर, यति राम्रो फिल्म बनाउनु भयो, बाप रे बाप, त्यति राम्रो फिल्म हजुर।
धन्यवाद।
यो नेपाली दर्शक महानुभावले धेरै समयकालपछि बहुत राम्रो फिल्म हेर्ने मौका पाए हजुर, त्यो हजुरको फिल्म प्राण हजुर। अब यस्तै फिल्म, यस्तै राम्रो फिल्म आउने वर्ष पनि अब दोस्रो त्यस्तै बनाउनु होला।
एकदम कोसिस गर्छु। अब त झन् त्यो जिम्मेवारी बढेको छ क्या, दर्शकहरूले चाहिँ अझ धेरै आशा राख्नुहुन्छ अनि उहाँहरूलाई निराश बनाएर पठाउनु हुँदैन।
हजुर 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 हजुर,
त्यसकारण उहाँहरूलाई झनै खुसी बनाउने मेरो कोसिस रहनेछ।
अच्छा हजुर, फिल्मको नाम त तोक्नु भएको छैन, दोस्रो फिल्म छैन, स्क्रिनमा बसिराख्नु भएको छ।
हजुर, अहिले तोकेको छैन, छैन, बसिरहेको छु।
अच्छा एउटा कुरो भन्नु, यो हजुर एउटा काकुबाट एउटा सिरियल, लोकप्रिय चर्चित सिरियलबाट चाहिँ काकु हुँदै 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 निर्देशक भएर आउनुभयो, फिल्म बनाउनु भयो होइन, फिल्ममा पनि त्यतिकै सफलता पाउनुभयो।
हजुर हजुर।
मजा चाहिँ कुनमा आयो हजुर? सानो पर्दामा मजा आयो कि ठुलो पर्दामा हजुरलाई?
यस्तो हुन्छ, जस्तो तपाईँहरूलाई चाहिँ पान सामान्य बाटामा बेचेर बेच्दा पनि, बसेर बेच्दा पनि उत्तिकै मजा आउँछ होइन?
हजुर हजुर
यो पसल खोलेर बेच्दा पनि उत्तिकै मजा लिनुहुन्छ। भोलि के थाहा ठुलो महलमा तपाईँको चाहिँ पान पसल गयो भने पनि पान बेच्दाखेरि तिनै ग्राहकहरू हुन्, उत्तिकै मजा आउँछ नि त।
हजुर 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 हजुर
त्यसले गर्दा कलाकारिता गर्ने मान्छेलाई त्यो यो सानो यो ठुलो भन्ने हुँदैन, सबैमा हामी चाहिँ मजा लिन्छौँ, इन्जोय गर्छौँ, मेहनत गर्छौँ।
हजुर हजुर।
त्यस कारणले दर्शकहरूले मन पराइदिनुहुन्छ नि त।
सानो पर्दा जस्तै ठुलो पर्दामा पनि मजा आयो।
सबै सबै सबैमा मजा छ।
यो हास्य कलाकारहरू सबै फिल्ममा टानिनु भएको, सबैले फिल्म बनाउनु धेरै पैसा कमाएर बनाउनु भएछ कि अझ राम्रो गरौँ भनेर बनाउनु भएछ हजुर?
अझ राम्रो गरौँ भनेर नै बनाउनु भएको हुन्छ नि त। अलिकति मान्छे प्रगति गर्दै चाहिँ अगाडि बढ्न चाहन्छ। तपाईँ पनि भोलि भयङ्कर राम्रो यो बिजनेस भयो भने अलि ठुलो महलमा धेरै मान्छेहरू आउने ठाउँमा जाउँ भन्ने तपाईँलाई चाहिँ चाहना हुन्छ नि त।
हजुर हजुर हजुर
त्यस्तै चाहिँ अब सिरियल गरेर त्यहाँबाट चाहिँ एउटा सन्तुष्टि प्राप्त गरिसकेपछि, सफल भइसकेपछि अब हलमै म फिल्म देखाउँछु भन्ने चाहना हुनु स्वाभाविक हो।
हजुर हजुर। अच्छा,
त्यो गर्न पनि पर्छ सबैले।
अब कसैले बनाउँदै गर्दा कसैले सफलता पाउँछन्, कसैले असफलता पाउँछन् हजुर।
हजुर,
तर असफलता पायो भन्दैमा उहाँहरू आत्तिनु भएन।
आत्तिनु हुँदैन, भएन।
सफलता मैले कसरी प्राप्त गरेँ भनेर झन् मेहनत, झन् दरिलो काम गर्दै अगाडि बढ्नु, एकचोटि सफलता पाउनुहुन्छ।
हो, पहिलो पहिलो बलमा चौका हान्न सकिएन, छक्का हान्न सकिएन भनेर अर्को बल नहान्ने भन्ने हुँदैन नि त।
हुँदैन हजुर, होइन? आउट हुनु न भएन हजुर, होइन?
भएन, हो हो हो,
आउट भयो भने त खेल्न पाउनु भएन।
भएन।
आउट नभइकन गऱ्यो भने बरु बिस्तारै बिस्तारै ट्याक्क ट्याक्क एकुन रन ल्याउँदै
हान्नुहुन्छ, एक न एकचोटि त छक्का लाग्छ नि।
छक्का लागिहाल्छ हजुर, होइन?
हो हो, अहिले क्रिकेटको सिजन छ, हामी पनि क्रिकेटको कुरा गरेका छौँ होइन।
एकचोटि हान्यो भनेदेखि सही कुरा हो। क्रिकेट कतिको हेर्नुहुन्छ अहिले? वर्ल्ड कप भइरहेको छ, हेर्नुहुन्छ?
क्रिकेट हेर्छु, वर्ल्ड कप त हेर्छु नि म। अस्ति त्यो इङ्ल्यान्डसँगको म्याचमा त झन्डै मुटु नै बाहिर निस्क्यो नि।
अच्छा, चुनाव पनि आउन लाग्यो। चुनावको चाहिँ तपाईँलाई कलाकारलाई त धेरै चुनाव लागेको छ, कोही न कोही कलाकार त विभिन्न पार्टीको चाहिँ अहिले पहिला पहिला कलाकार भनेको देशको सम्पत्ति भन्थ्यो, अहिले कलाकार भनेको कङ्ग्रेसको सम्पत्ति, एमालेको सम्पत्ति, माओवादीको सम्पत्ति, राजपाको सम्पत्ति, राप्रपाको सम्पत्ति, राष्ट्रपाको सम्पत्ति। अहिले कलाकारहरू त पार्टी पार्टीको मान्छे भइसकेको छन् हजुर। हजुर कुन पार्टीमा हुनुहुन्छ?
हो हो,
कुनै पार्टीमा त हुनुहुन्न हजुर?
म अहिले अझै मैले चाहिँ कमसेकम घटीमा पनि 4 देखि 5वटा चलचित्र बनाउनु छ।
अच्छा,
त्यसकारण अहिले म एउटा पार्टीको भन्दा पनि आफ्नो विचार आफूसँग हुन्छ, भोट हाल्ने पनि आफ्नो अधिकार प्रयोग गरिन्छ, तर ठ्याक्कै यही पार्टीको भन्दा पनि खबरदारीसहित म अहिले चाहिँ कलाकार नै भएर कलाकारितामै अनि नेपाली नागरिक भएर चाहिँ काम गर्न चाहन्छु।
हजुर हजुर, बस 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 बस। हजुर काकु होइन, लगभग लगभग सिरियलमा पनि लगभग 15-20 वर्ष 2 दशकदेखि हुनुहुन्न हजुर।
छु।
तपाईँ आफै स्क्रिप्ट राइटर पनि हुनुहुन्छ होइन?
हो हो,
आफै स्क्रिप्ट राइटर हुनुहुन्छ, आफै अभिनय पनि गर्नुहुन्छ, आफै अहिले डाइरेक्सन पनि गर्न लाग्नुभयो। अब बन्ने फिल्ममा चाहिँ निर्माता पनि आफै बन्नुहुन्छ कि अरू नै हुन्छ हजुर?
निर्माता अरू नै हुनुहुन्छ। निर्माता चाहिँ लगानी लगाउने मान्छे हो नि त।
हजुर,
अब उहाँहरूले त अब त मलाई झन् सजिलो किन हुन्छ भने मैले चाहिँ एउटा चलचित्र सफल भइसकेपछि लगानी गर्नेहरू आउनुहुन्छ, ए नाफा हुने रहेछ, राम्रो हुने रहेछ भनेर आउनुहुन्छ।
धेरै हुन्छ निर्माताहरू। हजुर
त्यसकारण निर्माता चाहिँ अरू नै हुनुहुन्छ।
हजुर,
म आफ्नो काम जे हो त्यसमै म
तर तपाईँ आफै निर्माता हुनुभयो भने त फिल्मले धेरै पैसा कमाएपछि आफ्नै खल्तीमा जान्छ नि हजुर।
त्यस्तो धेरै लोभ पनि गर्नु हुँदैन। धेरै लोभ गऱ्यो भने लोभले लाभ, लाभले विलाप भन्छ नि।
अच्छा, भनेपछि हजुर धनभन्दा पनि नामको प्यारो हुनुहुनेछ, नाम हुनु पर्यो हजुर।
मलाई जुन सरस्वतीले मलाई जे क्षमता दिनुभएको छ त्यो नै पस्किएर चाहिँ म कमाउन चाहन्छु।
बस बस बस, हजुर हजुर,
म धेरै धेरै एकदम धेरै मेरो त्यस्तो आश छैन।
बहुत राम्रो, बहुत राम्रो, एकदम राम्रो हजुर।
व्यापार गर्ने मान्छेले व्यापार गरेर कमाउनुहोस् भन्ने मेरो चाहना हो।
बस बस बस। एउटा सानो कुरो हजुरलाई हामी भन्छौँ हजुर,
हजुर
जस्तै फिल्म राम्रो हुन्छ होइन, कलाकार पनि राम्रो हुन्छन् होइन, गीत सङ्गीत पनि राम्रो हुन्छ, त्यो फिल्म चल्दैन होइन।
हजुर,
अब एउटा फिल्म राम्रो हुनलाई, चल्नलाई, सबै दर्शकको मन मस्तिष्क छुनलाई चाहिँ कथा राम्रो हुनुपर्छ कि गीत सङ्गीत राम्रो हुनुपर्छ कि कलाकार छनौट राम्रो हुनुपर्छ, के छ हजुरको विचारमा भन्नुहोस्?
यो चाहिँ ठ्याक्कै कस्तो हो भनेदेखि तपाईँको पान मिठो हुनलाई के कुरा चाहिन्छ हो, सबै चाहियो नि त।
हजुर, 12 मसला 13 स्वाद। हजुर हजुर
त्यस्तै एउटा चलचित्र पनि राम्रो बन्नलाई त्यसमा प्राविधिक, क्यामेरादेखि लिएर सबैभन्दा मुख्य चाहिँ कथा नै हो।
हजुर हजुर हजुर,
हामीले अरू सबै क्षेत्रमा जतिसुकै मेहनत गरे पनि कथा राम्रो छैन र दर्शकले मन पराइदिनु भएन भने फिल्म अब राम्रो हुँदैन।
बस हजुर,
तर कथा सँगसँगै सम्पूर्ण पक्ष चाहिँ राम्रो भयो भने सुनमा सुगन्ध भन्छ नि, सबै कुरा मिलेको नै राम्रो हुन्छ सम्पूर्ण।
बस बस बस। सम्पूर्ण चाहिँ 12 मसला 13 स्वाद मिल्यो भने दर्शकहरूले क्याच गर्छ हजुर।
हो हो, बल्ल हो
तपाईँकै प्राण फिल्म पहिला सुरु सुरुमा मान्छे थिएन अरे हो हजुर, सुरु सुरुमा मान्छे थिएन, अब हलमा खाली खाली थियो।
हो हो। तपाईँ त 45 दिनमा जानुभयो नि, पुगेको छ नि।
हामी धेरै दिनपछि जाँदा पनि भिडभाड थियो हजुर।
हो
जब 15-20 दिन भएपछि यस्तो पिकअप लिदियो, यस्तो पिकअप लिदियो कि फिल्मले जसको मुखमा पनि हजुर मैले भनिनँ होइन, प्राणमा यस्तो कथा छ अरे, बाउ छोराको कथा छ अरे हजुर होइन, मान्छेहरूले खाली प्राण खाली प्राण, प्राणै हत्या गरौँ हजुर मान्छेहरूले प्राण हेर्नलाई हजुर।
हजुर हजुर, हो हो। त्यही भएर सुरुमा अलिकति मौसमले पनि साथ दिएको थिएन, पानी परिरहेको थियो।
हजुर हजुर,
अनि बिस्तारै जति थोरै दर्शकहरूले हेर्नुभयो उहाँहरूले पनि, तपाईँले पनि हेरेर आएर ए अरू पनि जानु भनिदिनु भयो अरे नि त।
हो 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 हो।
हो, त्यसरी नै अरूलाई पनि पठाइदिनु।
हामीले त यति यो भन्छ कि मुखको पब्लिसिटी हजुर, त्यसलाई के अङ्ग्रेजी भन्छ माउथ पब्लिसिटी।
हजुर हो, माउथ पब्लिसिटी हो
यति गरेको छु हजुर। अब यस्तै फिल्महरू बनाउनु होला।
हो।
अझ तपाईँलाई शुभकामना पनि हामी दिन चाहन्छु हजुर। हाम्रो दीपक सरको सदा सर्वदा राम्रो होस् हजुर, हाम्रो तर्फबाट आशीर्वाद छ हजुर, बट बहुत आशीर्वाद छ हजुर।
के के हालिसक्नु भयो यार तपाईँले त पानमा?
ए यहाँ यो तपाईँको यो नरिवल, अलिकति नरिवल हजुर, यो नरिवल खानुहोस् पनि हजुर, नरिवल खानुहोस् पनि, बहुत राम्रो नरिवल, नरिवल हाल्दैछु हजुर।
ए ए हजुर हजुर, त्यो राम्रो छ नि। ल
अच्छा हजुरको पान पनि तयार भयो हजुर। पहिला पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग हामी फेरि वार्तालाप गर्छौँ। जय रामजी की हजुर, जय रामजी की हजुर, जय रामजी की। यो एउटा राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडको एउटा सानो कचौरामा हजुरलाई हामीले पान टक्राए हजुर।
पहिले त मैले पैसा तिर्न पऱ्यो नि त, यो पानी पनि खाएको छु होइन, कति भयो भन्नु त?
होइन पानीको त पर्दैन हजुर। अब यो अब तपाईँ जस्तो कलाकार आउनुपर्छ, पानको पैसा किन यो बोहनी गरिदिनुहोस् हजुर।
हो र?
हामी अब यो नगदको कारोबार गर्दैन, राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता भएको छ हजुर।
ए हजुर, म ल
जस्तो कलाकारलाई हामी कहाँ यसरी हजुर आएर हाम्रो पान दोकान पवित्र बनाइदिनु भएको छ हजुर, हामी पैसा लिन्छौँ हजुर। बस आइसक्यो हजुर, आइसक्यो हजुर, टिङ्रिङ्ग घटी बज्यो, यति फास्ट छ हजुर।
ल एकदम फास्ट छ नि।
राष्ट्रिय वाणिज्य ब्याङ्क यति धन्यवाद हजुर, धन्यवाद।
ल
पान लिनुहोस् हजुर आनन्दको साथ।
जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
अच्छा हजुर, यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु आज निर्माता, निर्देशक, कलाकार, अझ भन्नुपर्दा काकु हजुर। हामीले हेर्ने सकिगयो भने लोकप्रिय, सर्वाधिक लोकप्रिय टेलिसिरियल हजुर, हास्य व्यङ्ग्य टेलिसिरियल हजुर, त्यसका चाहिँ चर्चित कलाकार काकु। उहाँ आफै लेखक हुनुहुन्छ, स्क्रिप्ट लेख्नुहुन्छ, कथा पटकथा लेख्नुहुन्छ होइन। अहिले फेरि ठुलो फिल्म मार्फत चाहिँ हजुर निर्देशनमा हात पनि हालिसक्नुभयो र एकदम सफलता पनि चुम्नु भएको छ होइन। उहाँले बहुत ठुलो सफलता चुम्नुभयो, दर्शकहरूको माया जित्नुभयो। कुन हाम्रा तमाम नेपाली दर्शकहरूले कस्ता कथा मन पराउनुहुन्छ, कस्ता चाहिँ फिल्म मन पराउनुहुन्छ भनेर सोचेर बहुत राम्रो यो हाम्रो नेपाली चलचित्र इतिहास जगतमा एउटा राम्रो फिल्म छोडेर जानुभएको छ उहाँले। चाहिँ क्रिएसनका चाहिँ हजुर धनिक हजुर कलाकार निर्देशकलाई फेरि पनि यो पान खेलाइसकेपछि फेरि स्वागत गर्छु। एउटा फोन आएछ, फोन उठाउनु हेलो जी, कहाँ से कौन बोले छी हजुर?
हस् हस्,
अच्छा, सिरा नमराजपुर से कौन हजुर? नथुनी, नथुनी शाहजी प्रणाम हजुर, प्रणाम। के है हालचाल? है भगवान के कृपा से हमरो ठीक छी हजुर। बस तनका पान उन पसल चलाइले छी बस। उहे उहे हाँ, पान में दुकान में छी हजुर। हाँ, बेटा लोग सब चल गेल स्कूल में। हाँ, परिवार छी घर में है फुलबतिया। हाँ, सब ठीक है। आए हमर पान दुकान में कौन आइले है? हाँ, यो पूर्ण पानी छ, खानु हजुर, बडा मिठो छ पानी छ हजुर, पूर्ण। अच्छा, हमर पान दुकान में सुना हजुर, आए हम बहुत पवित्र हो गए। आए बहुत हम नेपाली कलाकार, बहुत बड़का कलाकार, बहुत बड़का निर्देशक, आदमी तो छोटे है उम्र से, वो काम से बहुत बड़का बड़का भेल वाला दीपक आचार्य प्राण के फिल्म के निर्देशक आइले है। नमस्कार है हजुरलाई।
हजुर एकदम नमस्कार।
हाँ, अहाँके भी नमस्कार करले छी। प्राण देखले छी? हाँ, इटहरी, इटहरी में के के देखले छी? देखो न कैसे कैसे, बाप रे, बहुत अच्छा फिल्म न रहले। अच्छा, सीरियल में देखले छी काकू। अच्छा अच्छा, बात करू, बात करू, बात हजुर से एकचोटि हजुर, म एकचोटि बोल्छु भन्नुभएको छ, एकचोटि बोल्छु। नथुनीजी, नथुनीजी हजुर, नथुनीजी तपाईँको फ्यान हुनुहुन्छ हजुर, तपाईँको फ्यान हजुर।
हजुर नथुनीजी नमस्कार। ए हजुर, इटरीबाट?
होइन, सिराबाट फिल्म हेर्नु भएको इटरीमा गएर हेर्नुभएको छ उहाँले, प्राण फिल्म हेरेर इटरी पुग्नु भएको छ हेर्नुहोस्।
इटरीमा फिल्म हेर्नु भएको? ए ए ए हजुर हजुर, कस्तो लाग्यो, कस्तो लाग्यो फिल्म तपाईँलाई? हजुर धन्यवाद। ल अब फेरि दीपक आचार्यको फिल्म कहिले आउँछ भनेर प्रतीक्षा गरेर बस्नु होला। म त्यस्तै राम्रो फिल्महरू लिएर आउनेछु, सब परिवार लिएर हेर्नुहोस् है अब मेरो फिल्म अर्को आउँदा चाहिँ। हजुर काकुको स्वरमा बोल्नु पर्यो।
एकचोटि दिनुहोस् हजुर, दिनुहोस्, दिनुहोस्, दिनुहोस् हजुर।
यता जोगिन्दरसँग कुरा गर्नुहोस्।
नथुनीजी, बस अहाँ भी पवित्र हो गेलै। देखू त बड़का कलाकार, बड़का निर्देशक जी, अहाँ बात करेली, हमो बात करेली, अहाँके विश्वास हो गेलै न? कोनो फरमाइश है त कहू। अच्छा अच्छा, हो जते अहाँके फरमाइश के लेल बस बस। ए हजुर नमस्कार। उहाँले नथुनीजी हजुरको ठुलो फ्यान हुनु रहेछ, हजुरको सिरियलदेखि नै फिल्म हेर्नु, सिरियल हेर्नुभएको। त्यो एकचोटि हाम्रो लागि हाम्रो फरमाइशमा एउटा काकुको अभिनय गरिदिनु भन्नुभएछ उहाँले, उहाँको लागि हजुर। उहाँ तपाईँको सिलिङवाला होइन, यो टेबलवाला फ्यान हुँदो रहेछ, धेरै नजिकको फ्यान हुँदो रहेछ हजुर।
ल उहाँको लागि तपाईँको लागि पनि राम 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 राम।
जय रामजी की हजुर, जय जय होस् हजुर।
पान पसलमा पान बेचेर मात्रै हुन्छ, परान जस्तो चलचित्र हेर्न पर्दैन।
अच्छा,
परान जस्तो चलचित्र नहेरेर के गर्दै हुन्थ्यो जस्तो लाग्छ।
वाह, जय हो, जय हो हजुर, जय हो।
पानवालाको रोल पनि हामीलाई सम्झिनुहोस् न हजुर।
कस्तो कस्तो रोल गर्न चाहनुहुन्छ तपाईँ? जस्तो ल म तपाईँलाई एउटा सिचुएसन दिन्छु होइन, पानवालाको चाहिँ एकदमै बुवासँग, मानौँ तपाईँको म बुवा भएँ, अब बुवालाई चाहिँ तपाईँलाई के भन्नुभयो भने तपाईँ विदेश नजा भन्नुभयो, तपाईँ भन्नुहुन्छ म विदेश जान्छु, कसरी फकाउनुहुन्छ ल भन्नु त?
हजुर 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 हजुर। बुवाले विदेश नजानु भन्नुहुन्छ होइन, अब बुवाले गाली उठायो त त्यो विदेश विदेश गरेर तोरा दुवो झापर मारेर कोनो बातमा कोनो हटो, अपन देशमा सम्भावना न है, अपन देशमा जागरुक नमिलेछ, अपन देशमा व्यापार बिजनेस न है भनेर बुवाले गाली गर्नुहुन्छ।
अँ अँ
बुवालाई त्यो भन्छ, बाबु देखो कति ऊ सब सम्भावना त है कि दो त कथी करू, हमर रबिन बा उहे भी विदेश गए है, रघुवंश बा हमर दोस्त उहे विदेश गए, मुनीलाल बा उहे विदेश गए है, रमेश बा उहे विदेश गए, हमर सब साथी लोग विदेश गए है, त हम न जाए। अहाँ 2 वर्ष हमर बाबूजी, 2 वर्ष हमर समय दियो, हम विदेश गए के वहाँ के सीप, वहाँ के विदेश में कथी ज्योति काम करै छी ओकर सीप सीख के उहे सीप हम अपन देश में आके उ सीप लगा के यहाँ के कृषि में क्रांति करबे बाबू भनेर हामी त्यसरी भन्छु हजुर।
वाह वाह, कस्तो राम्रो गर्नुहुँदो रहेछ। ल तपाईँलाई म अब अर्को मेरो चलचित्रमा म एउटा राम्रो सुहाउने रोल खेलाउने भएँ तपाईँले।
हजुर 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 हजुर।
अब फेरि व्यापार त्यो बन्द गरेर जान सक्नुहुन्छ?
होइन, व्यापार बन्द गर्छु हजुरले खेलाउनु भयो भने, तर हामीलाई एउटा कुरो क्यामेरा हुन्छ नि हजुर, त्यो क्यामेरा अगाडि फेरि हामी बोल्न सक्दैन हजुर।
सुटिङमा त बहुत टाइम दिनुपर्छ। हामी बोलाउँछु त
क्यामेरामा हामीलाई यति लाज लाग्छ, यति डर लाग्छ हजुर। त्यो तपाईँहरू निर्देशकले क्यामेरा भन्नुहुन्छ होइन, अनि क्यामेराम्यानले रोलिङ, अनि निर्देशकले एक्सन भनेपछि हामीले बोल्ने डाइरेक्ट बिर्सिहाल्छ हजुर, त्यस्तो छ हजुर।
होइन नि। त्यो एकदम तपाईँलाई राम्रोसँग म गराउन सक्छु, तर सुटिङमा एकदमै धेरै समय दिनुपर्छ।
हजुर हजुर
तपाईँको व्यापार व्यापार वो घाटा भइहाल्छ नि, फेरि के गर्नुहुन्छ?
हजुर। सुटिङमा धेरै समय दिनुपर्छ, ठुलो रोल, ठुलो रोल दिनु, ठुलो रोल हामी सक्दैनौँ, सानोतिनो रोल हजुर, सानो रोल हजुर होइन, एक दिन दुई दिनमा सक्ने रोल हजुरले सम्झिनु भयो भने हजुरको फिल्ममा चाहिँ हामीलाई ठुलो खेल्ने रहन्छ।
होइन ठुलो भन्नु तपाईँलाई एकदम यहाँको जति आम्दानी हुन्छ त्योभन्दा राम्रो पैसा पनि म दिन्छु कलाकारिता गरे अनुसार, होइन?
वाह, जय हो, जय मा सरस्वती हजुर, जय नाट्येश्वरी माता हजुर,
त्यसो हुँदा अब अर्को चलचित्रमा म तपाईँलाई ल एकदमै खेलाउने भएँ।
धन्यवाद हजुर।
ल अहिले नै मैले तपाईँलाई बधाई दिएँ।
ल जय होस्, जय जय रामजी हजुर, जय होस् हजुरलाई, हजुरलाई एकदम हामीले प्रणाम गरी हजुर।
ल
हाम्रो हाई पर्छ हजुर।
तपाईँको पानको व्यापार पनि धेरै बढ्छ, अहिले जति छ त्योभन्दा अझ धेरै बढ्छ।
हजुर अब अन्तमा हजुर, हजुरको समयको पाबन्दी छ, हजुरलाई म धेरै समय लिँदिनँ हजुर। हामीले एउटा यो के छ भने लास्टमा एउटा सेगमेन्ट यो के छ हजुर भन्नुहोस् त।
यो त गुच्चा
गुच्चा खेलेको, गुच्चा खेल्नुभयो कि भएन? हजुरको जन्मस्थान धनकुटा होइन हजुर?
खेल, धनकुटा धनकुटा
धनकुटामा गुच्चा खेल्नुभयो, त्यहाँबाट कति सालमा यता काठमाडौँ आउनुभयो?
खेलेँ। काठमाडौँ त म 55 सालमा आएँ,
55 साल। धनकुटाबाट चाहिँ तराई कति वर्ष सर्नुभयो?
तराई विराटनगर गएँ,
विराटनगर। तपाईँको पढाइ के भयो?
त्यहीँ भयो।
त्यहाँबाट कलाकार बन्ने उद्देश्यले काठमाडौँ आउनुभयो।
काठमाडौँ आएँ, काठमाडौँ आएँ। ओहो खेलेँ नि खेलेँ नि, आहा बच्चा बेलाको खुब याद आयो।
गुच्चा खेल्नुभयो कुनै दिन? वाह
हामी त यो अझ गुच्चा किन्ने पैसा हुँदैन थियो, माटोको बनाउँथ्यौँ क्या, गोलो गोलो मट्याङ्ग्रो भन्छ त्यसलाई, त्यसबाट पनि खेल्थ्यौँ।
हजुर, यो आशा माटोको डल्लो हजुर, बट्याङ्गो हजुर। जय रामजी, यो हाम्रो दर्शक बाबुलाई धन्यवाद, धन्यवाद हजुर। म यस्तै सेगमेन्ट हजुर, यो के छ भन्नु त, खोलामा नुहाएको नुहाउनु भयो हजुर?
खोलामा नआएको नि। खोलामा चाहिँ अब म पहाडको मान्छे भएको हुनाले पहाडमा अलिक कम, त्यति धेरै पहाडमा चाहिँ खोलाहरू चाहिँ डेन्जर हुन्छ क्या।
अच्छा,
तराईमा चाहिँ समतल बगाउने बगाउने अनि कति गहिरो हुन्छ पनि थाहा हुँदैन।
बगाउने टाइपको खोला हुन्छ हजुर, हजुर
तर गयो अलिअलि त अब गयो। त्यस पछाडि खोलामा माछा, त्यो पहाडको चिसो पानीमा सानो सानो माछा हुन्थ्यो, त्यो माछा मार्ने धेरै गर्यो।
मार्ने हजुर, हजुर हजुर। अच्छा, वाह, धन्यवाद हजुर। यो के छ? नेपाल एयरलाइन्स।
नेपाल एयरलाइन्स।
पहिलोचोटि कहिले चढ्नुभयो, कहाँबाट कहाँसम्म चढ्नुभयो, अलिकति हाम्रो दर्शक महानुभावहरू हामीलाई जानकारी गराइदिनुहोस्।
मेरो त बहुत अचम्मको कुरा छ, पहिलोचोटि नै म इन्टरनेसनल अन्तर्राष्ट्रिय फ्लाइट चढेँ जीवनमा पहिलोचोटि
अच्छा, तपाईँ त बहुत भाग्यमानी, पहिलो ब्याटिङमा छक्का हानिदिनुहुन्छ, पहिलोचोटि नै डोमेस्टिक नचढिकन एकैचोटि इन्टरनेसनल।
इन्टरनेसनल।
कुन ठाउँ? थाइल्यान्ड जानुभयो, Hindustan, Dubai?
Dubai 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 काम नै काम गर्नलाई गएँ त 5 वर्ष।
Dubai काज गर्नुको लागि तपाईँ दुबई पनि जानुभयो? कति वर्ष काम गर्नुभयो हजुर? अच्छा, 55 सालपछि,
55 सालपछि यो दुबई त 59 सालमा गएको, 55 सालपछि 64 65मा आएँ।
59 सालमा गएर 64 सालमा आउनुभयो। त्यसपछि आएर यो क्षेत्रमा निरन्तर लागेर हजुर
पहिले नै काठमाडौँ आएर कलाकारिता गरेँ, अनि टिभीमा प्रोग्रामहरू के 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 गरेँ, अनि डुबेर चाहिँ ऋण लाग्यो, त्यो ऋण तिर्न दुबई गएँ, दुबईमा गएर काम गरेर ऋण मिन सब तिरेँ, अनि फर्केँ।
हजुर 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 हजुर। दुबईबाट ऋण मात्रै तिर्नुभयो कि घर पनि बनाउनु भयो हजुर?
बनाइन घर,
ठिमीमा सुनेको थियो हजुरको घर थियो, जग्गा थियो, त्यहाँ घर बनाउनु भएन?
जग्गा जग्गा थियो, त्यो जग्गा त खोलाको त्यो मापदण्डमा परेर सबै जग्गा नै गयो नि त मेरो। 20 मिटर चाहिँ मापदण्ड रहेछ तोकेको, थाहा भएन।
भनेपछि हजुरलाई जग्गाको त्यो उसले त्यो माफियाले फसाइदियो हजुर।
अनि आफन्तबाट चाहिँ किनेको, विश्वास गरेर, विश्वास हुन्छ नि त, भरोसा गरेर किनेको।
हजुर हजुर हजुर
अनि घर बनाउने सपना थियो, तर घर बनाउने सपना सबै चकनाचुर भयो।
हजुर।
त्यो जग्गा चाहिँ 20 मिटरभित्र परेर गयो। बहुत दुःख भयो।
त्यसमा मौजा सौजा केही पाउनु भएन।
छैन अहिलेसम्म, दुःख।
यो बडा दुःख लाग्यो हजुर। धन्यवाद हजुर, धन्यवाद हजुर, एकदम एकदम हजुर। यो के छ हजुर? टेलिभिजन। टेलिभिजन हजुरको घरमा थियो कि थिएन? टेलिभिजन हेर्न कसैको घरमा जानुहुन्थ्यो कि? टेलिभिजनको बारेमा पहिलोचोटि हेरेको कार्यक्रम के थियो हामीलाई जानकारी गराउनुहोस् हजुर।
टेलिभिजन पहिलोचोटि मैले मेरो मामली घर चाहिँ उता रञ्जनी भन्छ विराटनगरदेखि भित्र, त्यहाँ म 9 कक्षामा पढ्दाखेरि त्यहाँ बसेर पढ्न भनेर गएको थिएँ।
हजुर, रञ्जनी। अच्छा हजुर,
अनि त्यहाँ चाहिँ मेरो आमाको मामा घर पनि छ क्या,
अच्छा
त्यो घरमा चाहिँ टेलिभिजन ल्याएको थियो, सादा टेलिभिजन, यस्तो कलरफुल थिएन।
हजुर।
अनि त्यो सादा टेलिभिजन भनेको कति सालमा भन्नुहुन्छ भने 48 सालमा,
अरे बाफ रे बाफ, पहिलोचोटि हेर्नुभएको हजुर।
48 सालमा हेरेको, पहिलोचोटि हेरेको। त्यो कार्यक्रम नआउँदा त्यो झिर्र गर्दा पानी परेको जस्तो लाग्थ्यो क्या, पानी परेको देखाइरहेछ जस्तो लाग्थ्यो।
अच्छा, टेलिभिजनले नै पानी।
टिभी लाइन नआउँदा, एन्टिना नमिलेपछि त्यो आउँदैन थियो नि त।
बस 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 बस।
यही यहाँ पानी परेको दृश्य देखेँ, त्यो पनि बहुत आनन्दले हेरिन्थ्यो। अनि पछि अनि मान्छे बोल्न थाल्थ्यो त्यहाँ।
अच्छा हजुर
अनि त्यतिखेर मैले सिरियलहरू हेरेको, टाढाको बस्ती, रमेश बुढाथोकीको अग्निपथ लगायत यो सिरियलहरू बहुत हेरेको।
हजुर, अच्छा। ल, टेलिभिजनको बारेमा कस्तो राम्रो जानकारी गराइदिनु भयो हजुर, धन्यवाद। हजुर पहाडको मान्छे हुनुहुन्छ, धनकुटामा यो भनेको भलिबल।
भलिबल
तपाईँ खेल के कुन खेललाई मन पराउनुहुन्छ?
त्यो बेला त बहुत भलिबल मन पर्थ्यो मलाई, फुटबल भन्दा पनि खेल्थेँ
खेल्नु पनि हुन्थ्यो हजुर? के रेज खेल्नुहुन्थ्यो कि सटर खेल्नुहुन्थ्यो कि सेन्टर खेल्नुहुन्थ्यो कि अलराउन्डर हजुर?
सबै अलराउन्डर, त्यस्तो एकदम एक्सपर्ट होइन।
अच्छा
हाम्रो क्लब, हामीले क्लब खोलेको थियौँ, अनि त्यो क्लबले चाहिँ हामी भलिबल प्रतियोगिता आयोजना गर्थ्यौँ क्या, म्याच खेलाउँथ्यौँ अरूलाई।
अच्छा, म्याच पनि खेल्नुभयो?
आफू चाहिँ अब त्यस्तो एकदमै एक्सपर्ट खेलाडी त होइन, अरू अरूले खेल्थे, हामी चाहिँ अर्गनाइजर क्या, त्यो प्रोग्राम त्यो म्याचको चाहिँ अर्गनाइजर हुन्थ्यौँ।
अच्छा अच्छा अच्छा
हाम्रो लाली गुराँस युवा क्लब भन्ने थियो, अनि त्यसमा बहुत राम्रो खेल हुन्थ्यो, सिल्ड दिन्थ्यौँ क्या हामी जित्नेलाई।
हजुर, अच्छा। अहिले नेपालको राष्ट्रिय खेल पनि यही भलिबल छ।
यो म कति सालको कुरा गर्दैछु, 48 49 50तिरको कुरा गर्दैछु। त्यो बेलामा हामी कति वर्ष अगाडि हो, हामीले क्लब खोलेको थियौँ, लाली गुराँस युवा क्लब।
अरे बाप रे बाप, आजभन्दा 33-34 वर्ष अगाडिको कुरो गर्दै हुनुहुन्छ हजुर।
त्यसमा चाहिँ साथीहरू सबै मिलेर देउसी खेल्ने, पैसा जम्मा गरेर हामी पिकनिक विकनिक जाने होइन फेरि।
अच्छा अच्छा,
त्यतिखेरैदेखि चाहिँ स्कुल, एउटा स्कुल बनाएका थियौँ, बाल विकास प्रावि भन्ने, पैसा उठाएर आफैले स्कुल बनायौँ, स्कुल सञ्चालन गऱ्यौँ, क्लब घर बनायौँ।
तपाईँहरू आफैले हजुर? वाह
एक रुपियाँ पनि हामी त्यो मनोरञ्जनमा लगाउँदैन थियौँ।
वाह, कस्तो राम्रो। हेर्नु त्यो बेलाको युवा जोस जागरले पनि हजुर हेर्नु त स्कुल बनाउनु भएको छ तपाईँले देउसी भैलो खेलेर यो तपाईँको म्याच।
हो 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 हो, नाटक देखाएर, नाटक वाटकको सडकमा देखाएर पैसा सबले त्यो एकदमै माया गरेर नाटक राम्रो लागेर स्वतस्फूर्त दिनुहुन्थ्यो क्या, त्यो पैसा उठाएर चाहिँ स्कुल सञ्चालन गऱ्यौँ त्यो बेलादेखि नै।
वाह, धन्यवाद हजुर, कस्तो राम्रो त्यो कस्तो राम्रो पवित्र काम गर्नुभएको छ त्यो युवा अवस्थामा, त्यो बाल्यकाल अवस्थामा पनि हजुरहरूको सोचहरू त्यो पोजिटिभ सोच भएर आज सफलता पाउनुभएको छ।
हो हो गरेको।
यो के छ हजुर भन्नुहोस् त?
यो त स्कुल हो।
स्कुल हो। स्कुलको बारेमा कसरी सम्झिनुहुन्छ तपाईँ? स्कुल कहाँ कहाँ अध्ययन गर्नुभयो हजुर?
मैले पहिलो पढेको भीमेश्वरी प्राथमिक विद्यालय भन्छ, त्यो धनकुटाको परेवादिन भन्थ्यो पहिले, अहिले छतरजोरपाटी भन्छ।
यो धनकुटामा थियो हजुर। अच्छा
भीमेश्वरीमा चाहिँ कस्तो थियो भने हामी त्यो पानीको एकदमै दुःख थियो।
हजुर, अच्छा
त्यहाँबाट कति तल, आधी घन्टा तल हिँडेर एउटा कुवा थियो, कुवामा चाहिँ उत्तिसको पातहरूमा गएर चाहिँ पानी खान पर्थ्यो।
हजुर,
एउटा पिरियड नै छुट्थ्यो, कि त टिफिनमा जानु पऱ्यो पानी खान, नत्र एउटा घन्टी नै छुट्थ्यो टाढा।
अच्छा, त्यति टाढा त्यो पानी खान जाने ठाउँ हजुर।
अनि त्यो भुइँ सफा गर्नु पर्थ्यो, पालै पालो त्यो सेउलाहरू भेला गरेर चाहिँ भुइँ सफा गर्नु पर्थ्यो।
हजुर हजुर
त्यसरी चाहिँ पढेको 5 क्लाससम्म थियो त्यो स्कुल।
हजुर
त्यहाँ मैले चाहिँ 4सम्म पढेर अनि अलि माथि बजारको स्कुलमा गएँ म त्यहाँबाट।
हजुर, प्राविबाट एकैछिन माविमा जानुभयो।
होइन, ठुलो स्कुलमा अलिक 4 कक्षादेखि नै गएँ म।
अच्छा अच्छा, हजुर हजुर हजुर,
सिधुवा भन्छ, सरस्वती मावि सिधुवा भन्छ, त्यहाँबाट मैले एसएलसी पास गरेको। अनि यो देख्दा चाहिँ ठ्याक्कै त्यो भीमेश्वरी स्कुल भन्ने मलाई एकदमै याद आउँछ। अहिले त अब एकदमै ठुलो राम्रो भइसक्यो।
बस बस बस, हजुर हजुर। स्कुल जीवनमा सरहरूको गुरु गुरुआमा कतिको चाहिँ प्यारो हुनुहुन्थ्यो हजुर?
एकदमै प्यारो थिएँ म। एक कक्षा त्यतिखेर यो अरू क्लासहरू हुँदैन थियो। अहिले त एक कक्षामा पुग्न कति वर्ष पढ्नुपर्छ, हामी त सिधै एक कक्षाबाट हो।
बस बस बस, शिशुबाट एक शिशु पनि हुँदैन थियो।
शिशु पनि थिएन, एक नै हुन्थ्यो सिधै।
अच्छा अच्छा,
मैले पढेको एक हो, एकमा क ख पढिन्थ्यो, एबिसिडी पढ्न 4 कक्षामा मात्रै एबिसिडी सुरु हुन्थ्यो।
हजुर हजुर,
अनि 1बाट 2मा जाँदा म फर्स्ट भएको थिएँ, भनेपछि राम्रो थियो पढाइ मेरो।
अच्छा, राम्रो पढाइ थियो हजुर।
हो, त्यसले गर्दा म एसएलसीसम्म कहिले पनि फर्स्ट सेकेन्ड थर्डभन्दा उता गएन।
बस बस बस। पछि त्यो फर्स्टलाई कायम गर्दै जानुभयो हजुर? ए भने फर्स्ट सेकेन्ड सधैँ हजुर।
थर्ड, कहिले फर्स्ट, कहिले सेकेन्ड, कहिले थर्ड
धन्यवाद हजुर। स्कुल जीवनको कुरो आयो, स्कुल जीवनमा कसैसँग प्रेम पऱ्यो कि परेन हजुर?
पऱ्यो, One sided.
प्रेम पनि भयो।
वान साइडेड भनेपछि प्रेम पत्र लेख्नुभयो हजुरले?
लेखेँ, दिन चाहिँ सकिनँ, खल्तीमै राखेँ। हरेक दिन कोसिस गरेँ, त्यो प्रेमपत्र दिन नसकिकनै त्यो पछि च्यातेर मैले फाल्ने।
अच्छा, हजुरलाई प्रेम पत्र चाहिँ आउँथ्यो कि आउँदैन थियो?
प्रेमपत्र मलाई त आएन। त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने केटीहरूले पठाउने अलिक कम चलन हुन्थ्यो नि त, केटाले नै सुरु गर्नु पर्थ्यो।
बस बस, केटाले पठाउनु, बस हजुर,
त्यसो हुँदा मैले चाहिँ दिनै सकिनँ, अनि त्यसले गर्दा खल्तीमै राखेँ।
खल्तीमै राख्नुभयो। त्यही प्रेम पत्रको झझल्को मेटाउनको निम्ति एउटा माया गर्ने जोडीले एउटा प्रेम पत्र हामीलाई पठाउनु भएको छ यो जोगिन्दरको पान दोकानमा। यी प्रेम पत्र दीपक दाजु के हात में हस्तांतर गर्दै उहाँ के मुखार बिन्दु से यी पढ के सुना दी भनेर भन्नुभएछ। यो एउटा प्रेम गर्ने एउटा जोडीले लेखेको तपाईँको त्यो बेलाको प्रेम पत्रको झझल्को मेट्न पनि यसले सहयोग गर्छ हजुर। यो प्रेम पत्र हाम्रो दर्शक महानुभावको लागि र त्यो माया गर्ने जोडीको लागि हजुर यो एउटा प्रेम पत्र हजुर।
ल हो कि होइन छैजी, ल म आहा। प्रिय तिमी, आज शब्दहरू धेरै छैनन् तर भावना गहिरा छन्।
वाह, जय हो, जय हो हजुर, जय हो।
तिमीलाई सम्झिँदा मनभित्र कता कता उज्यालो पस्छ, जस्तो बिहानको पहिलो घामले झ्याल ढकढकाए झैँ। तिम्रो मुस्कान मेरो दिनको साहस हो, तिम्रो आवाज मेरो थकाइको औषधि। टाढा भए पनि तिमी सधैँ सधैँ नजिक छौ, मेरो प्रत्येक सासमा, प्रत्येक प्रार्थनामा। बस यति जान्नु, म तिमीलाई सरल, सच्चा र चुपचाप माया गर्छु।
वाह, कस्तो राम्रो, कस्तो कति राम्रो शब्द लेख्नुभएको छ त्यो माया गर्ने जोडीले।
यो त गीत बनाउन पनि मिल्ने रहेछ। एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, एकदम। बस हजुर, आज हाम्रो पान दोकानमा आइदिनु भयो। आज हजुरले आफ्ना बाल्यकालका कुराहरू, आफ्नो स्कुल जीवनका कुराहरू, आफ्ना प्रेमका कुराहरू पनि बताइदिनु भयो। र सबैभन्दा ठुलो कुरो आज तपाईँ होइन काम गर्न दुबई गएर, दुबईमा गएर ऋण तिरेर 5 वर्ष काम गरेर ऋण तिरेर नेपालमा आउनुभयो अनि फेरि यो आफ्नो निरन्तर कला क्षेत्रमा लाएर आज यो उचाइमा पुग्नु भएको छ। यो उचाइलाई सधैँ कायम राख्नुहोस्। हामी जोगिन्दर पानवालाको पनि हजुरलाई शुभ आशीर्वाद हजुर।
तपाईँ जोगिन्दर पानवालाले पनि मेरा मनका कुराहरू यसरी मनबाट निकाल्ने अवसर दिनुभयो।
हजुर,
धेरै धेरै धन्यवाद। अर्को चलचित्रमा हामी तपाईँ कलाकारको रूपमा मेरो चलचित्रमा देखिनुहुन्छ।
जय हो, जय शम्भो, यो भगवानको आशीर्वाद।
हस्, धेरै धेरै धन्यवाद।
अब आउनु भएछ हजुर एउटा सानो उपहार त हजुर, जोगिन्दरको एउटा उपहार छ हजुर।
ओहो, के दिएर हजुर हजुर,
यो पेसेन्ट टिस्यु हजुर, यो आफ्नो देशमा बनेको हुनाले यो चाहिँ हजुरले हजुरहरू कलाकारलाई सधैँ काम लाग्ने भएको हुनाले हजुरलाई हजुर कलाकारहरूलाई पसिना पुस्न पनि हुन्छ र कलाकारहरू भावुक हुन्छन्, कहिलेकाहीँ आँसु पुस्न पनि हुन्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। हो नि, हो नि,
अब यो त प्राणसँग जोडिएको चिज हो हजुर। यो हजुर प्राणबाट यति पैसा कमाउनु भएछ, गाडी घोडा त छ, तर गाडी घोडा चलाउँदै गर्दा यो कन्ट्रोल भनेको ठाउँमा कन्ट्रोल मोबिल छ हजुर।
हजुर हो। आहा, यो के
यो कन्ट्रोल मोबिल हजुर, यो कन्ट्रोल मोबिल छ हजुर।
मोबिल? ल, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
यो त हजुरलाई दिँदिनँ हजुर, प्रचार मात्रै गरेको दिँदिनँ हजुर।
ए दिनुहुन्न, म त लान्छु नि।
होइन, यो गुराँस हस्पिटल छ बुटवल हजुर, दीन दुखी सबैको सेवामा समर्पित गुराँस हस्पिटल हजुर।
गुराँस हस्पिटल सकेसम्म हस्पिटल जानु नपरोस्, पर्यो भने गुराँस हस्पिटल सम्झनु।
हजुरहरूको नि मुखार बिन्दुबाट नपरोस्, बस। धन्यवाद हजुर। अटोग्राफ हजुरको पहिला पहिला बडा अटोग्राफ लिने चलन थियो हजुर। हजुरको सिग्नेचर सहित एउटा अटोग्राफ हामी जोगिन्दर पान।
पानको दोकान झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion the lifetime tissue, सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner.
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दुकान।